धमाधम खाना खाने काम भइरहेको छ यहाँ। त्यही चाइनाको हिरो के अरे
चाइना। मदन हँसा त काठमाडौँमै छ, झुकिएला म त सिफु।
यो हेर्नुहोस् त, यो गेटअप तपाईँहरूले जसरी हेरिराख्नु भएको छ नि, यो
अरूले 30-35, उहाँको 55 पुग्यो, मेरै मात्रै 50 पुग्यो।
55 है
अनि फेरि उमेरमा मभन्दा कान्छो मेरो।
कान्छो
गरेको छ। यहाँको जनताहरूसँग पनि बुझेँ। त्यो बुझ्दाखेरि उहाँहरू चाहिँ साह्रै नै खुसी देखेको कारणले चाहिँ एहे अब यो चाहिँ नेपालमा चाहिँ सुरुवात भयो।
बुझ्नुभयो, खुसी देखिनुहुन्छ, सुरुवात भयो।
कुनै पनि ठाउँमा यस्तो छ भने हामी सरकारलाई पनि जानकारी गराउँ।
यो अभियानमा लाग्नेहरू चाहिँ एउटा भगवान रूपी जस्तो लाग्छ, जस्तै उहाँहरूलाई देखाउनुहोस्, मलाई चाहिँ देवीहरू जस्तै लाग्छ।
ओहो हजुर।
सिंहदरबारमा तपाईँ
ल साथीहरू, यति बेला यहाँ धमाधम खाना खाने काम भइरहेको छ। यहाँ मदन हसरा लिम्बू भन्ने चाहिँ हाम्रो आदरणीय दाजु
ए अम्बिका खड्का।
फोनमा निकै नै व्यस्त हुनुहुन्छ। आज विशेष गरेर चाहिँ बिहानदेखि अहिले ठ्याक्कै 12 बजेसम्ममा काम गरेर चाहिँ उहाँहरू चाहिँ यति बेला खाना खानको लागि चाहिँ क्याम्पमा आइसक्नु भएको छ र खाना खाने काम उहाँहरूले गरिराख्नु भएको छ।
ए हजुर,
अगाडि देख्न सक्नुहुनेछ। यति बेला हाम्रो अगाडि हामी देख्दैछौँ हाम्रो चिर परिचित अनुहार कीर्तिपुरवासी, घर चाहिँ
ए मेरो घरमा के अरे बस्ने ठाउँ छ नि, नभए म घरमा भन्थ्यो।
विश्वभरि होइन, जहाँ पुगे त्यहीँ हो घर हो भनेर विशेष सरसफाइ अभियन्ता पनि त्यस्तो प्रखर व्यक्तित्व हाम्रो राजमान दाजुलाई पनि हामी यहाँ देख्दैछौँ भने यतापट्टि हामी निकै फोनमा व्यस्त हुनुहुन्छ। एउटा चाइनिज फिल्ममा निकै नै चिर परिचित एउटा हिरोको सिफु होइन, त्यही चाइनाको हिरो के अरे
सिफु सिफु फ्रम चाइना। मदन हँसा त काठमाडौँमै छ, झुकिएला म त सिफु। यहाँ कमला सोल्टिनसँग बात गर्दैछु।
यहाँ चाहिँ नै त्यो फिल्मको मुख्य नायिका होइन नि, गुन्डा, गुन्डा, त्यो गुन्डाको ठ्याक्कै फोटोकपी छ, हो कि होइन दाजु भनिदिनुहोस् त, हेर्नु भएको छ कि छैन त्यो फिल्म
नाइ ए हाम्रो दिपेश
हो, ट्याक्कै हो,
है?
याम्फुजी।
साउलिन जस्तै ट्याक्कै हो।
ठ्याक्कै है। अझ ठ्याक्कै यहाँनिर चाहिँ तपाईँको भ्यागुता जस्तो भएर बसेर टक्कै बस्दिनु भने त त्यो फिल्म त मात खान्छ यार, हो कि होइन भन्नुहोस् त?
म मदन हसरा होइन है, I'm from Hong Kong, पेचाउ सुङसिला, नो नेपाली।
उतापट्टि हेरिदिनु त अलिक। यो हेर्नुहोस् त, यो गेटअप तपाईँहरूले जसरी हेरिराख्नु भएको छ नि, यो त्यो
हजुर
फिल्ममा भएको जुन मुख्य भिलेन भनौँ न होइन, त्यो खलनायक, नेपालीमा चाहिँ खलनायक होइन, को त्यो भूमिकामा जसरी त्यो अनुहार देखिएको छ होइन, ठ्याक्कै त्यसकै त्यो फोटोकपी त्यो अनुहारसँग पनि ठ्याक्कै गेटअपसँग पनि मिल्छ, हो कि होइन भन्नुहोस् त?
हजुर, ए ल म
कति तपाईँलाई भने कि भनेनन् त्यो फिल्ममा भएको खलनायक जस्तो तपाईँ त देखिनु हुँदो रहेछ भनेर कतिले भने कि भनेनन्?
हैया धेरै झन्डै 20-30 जनाले भइसक्यो।
धेरै भने है।
अनि
एकजना त म पनि परेँ होला।
तपाईँ पनि पढ्नुभयो यसपालि चाहिँ।
हजुर
अनि के अरे सबैले मलाई बुढो देख्छ होला, यहाँ देखाउँछ सबैभन्दा धेरै बलुवा बोक्ने म हो, सोध्नुहोस्।
हो,
अरूले 30-35, उहाँको 55 पुग्यो, मेरै मात्रै 50 पुग्यो।
55 है
अनि फेरि उमेरमा मभन्दा कान्छो मेरो साइनोले 32।
कान्छो भतिज
उहाँ हेर्दा अहिले वृद्ध देखिनुहुन्छ, त्यो चाहिँ यो सानोमा कुपोषणको रोग लाग्यो, त्यो अब केस पनि जम्मै त्यो झरेको त्यो रोगले। उहाँ त एकदम याङ
रोगले हो हो।
जेन्जी।
जेन्जी 6 र 7 47 मात्रैको हो, म त 45, 6 र 5 45को हो।
तपाईँ चाहिँ कति? 6 र 45को। बिहान त निकै नै तपाईँले बालुवा ओसार्दै गरेको हामी देख्थ्यौँ होइन।
होइन त्यो
बिहान चाहिँ आज चाहिँ किन झ्वाक चल्यो दाजु?
होइन त्यो अवस्था अनुसार होइन, अब के चाहिँ गर्नुपर्ने त्यो अनुसार भिड्ने हो।
अवस्था अनुसार। यस
अब बलुवा आवश्यक पऱ्यो बलुवा, गिटी पऱ्यो गिटी, ढुङ्गा पऱ्यो ढुङ्गा। अनि अब मान्यज्यूको थेगो अनुसार यस्ता नाथे नै हो, नाथे बलुवा भए पनि गिटी भए पनि ढुङ्गा भए पनि।
नाथ नै हो है, भए पनि नाथे नै हो,
अनि 6 र 5 45को जेन्जी युवा पऱ्यो, सबै यो काम चाहिँ नाथे।
नाथे नै। अहिले चाहिँ बिहानसम्म काम गरेर अहिले खाना खानको लागि यो पनि खानै पर्यो होइन, यो खाने अनि काम गर्ने होइन त।
अब यो यी खाना टाइम एकदम यो ल। अरे अब यी कति अब आधी घन्टा मात्रै छ यहाँ। जय
उहाँको चाहिँ नाम पनि एकदमै चर्चित छ है फेरि, ज्ञानु एम्बुङ। ज्ञानु भन्ने चाहिँ एउटा सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भएको थियो होइन। तपाईँले त्यो ज्ञानु
जिस्का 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 मलाई एकदम मलाई धेरैले जिस्कायो हो।
गरेको त्यति बेला त्यो एउटा भाइरल थियो नि, तपाईँलाई नाम मिलेर कसैले जिस्क्याएनन्? के भन्थे?
अब तपाईँ नै हो भन्थ्यो नि, तर होइन भन्थ्यो।
ल ल ज्ञानु इम्बुङ।
उहाँले भनेको 5वटा एक्स भूपू प्रधानमन्त्रीकोहरूको यो हातकेला छोयो अरे, अनि मेरो चाहिँ गिर्जाको सेकेन्डमा चाहिँ मेरो कमलो भयो अरे।
फर्स्ट चाहिँ गिर्जाको, सेकेन्ड चाहिँ हाम्रो मदन हसपाको हो।
यसो खास भन्न खोजेको चाहिँ के हो यो खास चाहिँ?
मैले जस्तै यो देशको प्राइम मिनिस्टरहरूमा 5जनाको हात मिलाइ भयो स्वागतमा, गिरिजाप्रसाद कोइरालाको साह्रै नरम लाग्यो।
नरम
अनि त्यो मध्येमा हाम्रो मदन साहबको पनि सेकेन्डमा आउनु, उहाँको पनि नरम छ।
त भतिज भन्नु न साइनोले त सिधै।
ए साँच्चै म बेला बेला बिर्सिन्छु, भतिज भतिज
बिर्सिन्छ होइन।
त्यही त बिर्स।
भनेपछि गिरिजा प्रसाद कोइराला पूर्व प्रधानमन्त्री होइन, उहाँसँग तपाईँको हात,
गिर्जा भयो, हाम्रो लोकेन्द्र चन्द, सूर्य थापा, गिरिजा प्रसाद अनि देउपा।
उहाँहरूको चाहिँ हात अलिक कडा थियो,
होइन, सबभन्दा नरम चाहिँ गिर्जाको, उहाँको सेकेन्ड, अरूको चाहिँ नरम नरम थिएन।
गिर्जाको थियो। हजुर थिएन है, थिएन। भनेपछि उहाँहरू चाहिँ अलिक काम गर्नुभएको थियो क्या?
अब
त मदन दाजु तपाईँको हात एकदमै कमलो छ, तपाईँले काम नगरे होला सायद, के हो खास यो चाहिँ?
यो हो, कामै नगरेकै भन्नु पर्यो, काम त गरेको हो होइन, तर मेरो छालै त्यस्तो होला, पातलो होला
फेरि आज चाहिँ बालुवा बोकेको।
ल यति बेला पूर्व पेसाको रूपमा हेर्ने हो भनेदेखि हाम्रो मदन हसरा लिम्बू चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ होइन।
के हो यो कि धेरै धान्न चाहिँ र
खास तपाईँको यो गेटअप हेर्ने हो भनेदेखि त नेपाली फिल्ममा खलनायकमा सुहाउने हो नि त खास होइन?
मलाई धेरैले खेल्नु बोलायो, तर के भने रेप सिनमा अरे, हट हुँदैन यो त भनेर, त्यस्तो पनि खेल्छ भनेर सरमले नखेलेको, खालि राम्रोमा बोलाउँदैन, खालि रेप सिन
बोलायो ल ल
अनि छोरा नाति भाइ बहिनी बुहारीले हेर्छन्।
हेर्छ।
साथीहरू, यति बेला चाहिँ नि हामी कुराकानी एकैछिन यो बसाइमा चाहिँ एउटा रमाइलो कुराकानी, जस्तो हामीले फिल्डमा त देखाउँछौँ होइन, तर फिल्डबाट आइसकेपछि नै हाम्रो क्याम्पमा चाहिँ कस्तो खालको बसाइ हुन्छ त होइन, कसरी खाना खान्छौँ भनेर कतिले हेर्न पनि चाहेको हुन्छ होइन। खालि काम काम देखाउँदा चाहिँ वाक्का पनि हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? हामी कसरी
सब्सक्राइब चाहिँ मजाले गर्नुहोस् है। सब्सक्राइब चाहिँ यहाँ हाम्रो मेरो आवाजलाई चित्त बुझ्छ होला तपाईँलाई, मलाई जहाँसम्म लाग्छ।
हो
Please subscribe as much as you can.
channel हो दिए
इङ्ग्लिसमा पनि दिएँ, गोराहरूलाई पनि, नेपालीमा पनि दिएँ।
दुइटै भयो होइन त। राजन दाजु निकै हाँस्नु, घतमा लाग्यो क्या दाजु?
यो कस्तो भन्दाखेरि
इतना इतना सब्सक्राइब करो कि पूछो मत, पूछो मत।
अब इन्डियनलाई पनि दिनुभयो उहाँले। ल घतमा जाँदैछ दाजु
अब यो यस्तो कि उहाँ चाहिँ हाम्रो चिनजान भएको चाहिँ त्यस्तै 4 महिना जति भयो।
मात्रै। कुन सिलसिलामा भयो दाजु खास चाहिँ चिन्जान?
हामी यो टियुको श्रम अभियानमा, श्रम अभियानले नै टियुको चाहिँ श्रम अभियानबाट उहाँसँग चिनजान भएको र त्यस बेलादेखि हाम्रो दोस्त पनि राम्रोसँग चाहिँ गइयो र उहाँको अहिले आफ्नो स्टाइल यो अब पारा चाहिँ छुट्टै भन्दा पनि होइन, पारा मिल्छ, तर पनि उहाँ चाहिँ यस्तो अझ पारा कि उहाँको चाहिँ कुनै पनि चिज यो ऊ भनेको छैन कि उहाँको होल चिज छर्लङ्ग, होल चिज ट्रान्सप्यारेन्स, त्यो उहाँको त्यहाँ उहाँको त्यस्तो कुनै पनि त्यस्तो हुँदैन।
ए यो अभियानले नै चिन्जान गराए, अभियानले नै। हजुर ओहो हजुर हजुर स्ट्यान्ड पारा छुट्टै छ, पारा त मिल्छ कि मिल्दैन तर? छर्लङ्ग छ त्यो, पछाडि ब्याकग्राउन्डमा हुँदैन त्यो, बिहाइन्ड the scene हुँदैन त्यो,
उहाँको सबै चिज चाहिँ ट्रान्सप्यारेन्सी नै, छर्लङ्गै।
छर्लङ्ग छ। हजुर
अनि उहाँको कुरा गराइ पनि उहाँको सम्पूर्ण चिज पनि एउटा चाहिँ इन्ट्रेस्टिङ लाइफ चाहिँ छ।
हो
त्यसकारण म चाहिँ उहाँलाई धेरै चाहिँ आदर गर्छु, कदर गर्छु।
हो
उहाँ चाहिँ यस्तो साथीभाइ कुनै पनि यस्तो कार्यक्रम कुनै पनि यस्तोमा चाहिँ एउटा चाहिँ सबैलाई एउटा के भन्ने प्रोत्साहन, उत्साह जागृत गर्ने, प्रेरित गर्ने उहाँको चाहिँ त्यस्तो छ।
प्रोत्साहन उत्साह गर्ने, प्रेरित गर्ने,
अनि सबै यहाँ चाहिँ अब यहाँ पनि अरू अरू ठाउँमा पनि भेट्दाखेरि पनि उहाँको कुरा चाहिँ सबैले चाहिँ सुन्ने, इन्ट्रेस्टिङ लाग्ने त्यस्तो चाहिँ छ।
सुन्ने, हजुर छ।
र अब यहाँको सवालमा त हाम्रो यो टेन्सन सबै मान्छेले कस्तो किसिमको चाहिँ सोचेछ होला, तर उहाँहरूले नदेखेकोले, अब देखेको भए उहाँहरूले चाहिँ यो चाहिँ साह्रै नै एउटा चाहिँ मान्छेलाई अब काठमाडौँवासीलाई अथवा सहरमा बस्ने हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ यो चाहिँ अनौठै लाग्न सक्छ यो कार्य देखेको भए।
हो हो नदेखेकोले हजुर अनौठै लाग्न सक्छ।
अब म चाहिँ हिजो यहाँ आएँ, हिजोदेखि मैले यहाँ चाहिँ श्रम गर्ने ठाउँमा जुन हामीले पुल बनाइरहेका छौँ ती ठाउँमा पनि गएँ।
हजुर यस
त्यो ठाउँ हेर्दाखेरि त्यहाँ श्रम गर्ने हाम्रो साथीहरू सबै हेर्दाखेरि जस्तै अब 65 वर्षको त्यस्तो पनि साथीहरूले पनि मजाले बालुवा बोकेछ, बोरा बोकेछ होइन।
काम गरिराखेको
उहाँहरू अब फेरि त्यो यो चाहिँ कस्तो भन्दाखेरि हामी बाँदर लड्ने भिडमा, यो सजिलो ठाउँ चाहिँ होइन, यो सजिलो ठाउँ होइन।
भिरमा सजिलो ठाउँ छैन त्यो भूगोल सजिलो छैन।
हामी कोही पनि जानलाई नै अप्ठ्यारो ठाउँमा यस्तो किसिमको चाहिँ श्रम हुनु भनेको यो चाहिँ अब दिलैदेखि मात्र तपाईँले पैसाले यो पनि यो गर्दैन, किन्न सकिँदैन, यो काम गर्न सकिँदैन।
अप्ठ्यारो। हजुर हजुर हजुर। यो किन्न सकिँदैन, यो पैसा दिएर यो काम गर्न सक्दैन।
हामीले अस्ति यहाँ आउँदाखेरि पनि हामीले कुरा गरेको थिएँ त्यो यहाँको भेटघाट भएको मान्छेहरूलाई पनि, अनि उहाँहरूले पनि कस्तो भन्दाखेरि यसरी चाहिँ काम गर्न चाहिँ गाह्रै छ भनेर उहाँहरूले पनि भनेको थिए।
हजुर हजुर।
मैले पनि हामी चाहिँ दुईजना हामी गाडीमा आउँदाखेरि पनि कुरा गरेर आएको थिएँ, यहीँकै मान्छेलाई राख्नु पाएको भए हामी काठमाडौँबाट आएर, धरानबाट आएर, कहाँ कहाँबाट आएर, जस्तै अब यसलाई अन्यथा नलिनुहोस्, हाम्रो मात्र इक्जाम्पल हामी चारजना आउँदाखेरि 60,000 जस्तो बाटैमा खर्च भइदियो, 60,000 जस्तो अब हाम्रो होइन।
खर्च भयो हेर्नुहोस् त। हजुर
त्यसो भएको कारणले यो भनेको तपाईँको आत्माले जो पनि आज यहाँ आइरहेछन् उहाँहरूको श्रद्धाले उहाँले यो एउटा कार्यलाई चाहिँ एउटा पुण्य कार्य र यो नेपालको लागि चाहिँ एउटा नमुनाको कार्य, नेपालको लागि चाहिँ उदाहरणीय कार्य।
हजुर हजुर।
म त्यसकारण विशेष गरी म चाहिँ प्रधानमन्त्रीज्यूले एकचोटि अवलोकन गरिदिएकोमा साह्रै राम्रो हुन्छ र सबैलाई एउटा उत्साह पनि हुन्छ, सम्पूर्ण नेपाली जनतालाई पनि।
हुन्थ्यो। हजुर हुन्छ।
अझ यो महाकालीको यो ठाउँलाई के भन्छ हजुर?
यसलाई दुम्लिङ
दुमलिङ।
दुम्लिङ।
अब दुमलिङ भनेको अहिलेको कन्टेस्टमा अब यहाँ त अलिकति सुगम भयो जस्तो छ, तर अझै यहाँबाट चाहिँ धेरै नै उता जानु छ।
छ।
हामी चाहिँ कालापानी, टिङ्कर, लिपुले, छाङरुङ के के भन्छौँ, के के भन्छौँ, त्यो ठाउँमा जानलाई अझै गाह्रो छ।
यो छाङरुक तिनकर गाह्रो छ।
यहाँबाट जान हामीलाई धेरै नै गाह्रो छ। अब सबै जनताले त्यहाँदेखि चाहिँ यसलाई चाहिँ सबैले एप्रिसिएट गरेको छ। यहाँको जनताहरूसँग पनि बुझेँ, त्यो बुझ्दाखेरि उहाँहरू चाहिँ साह्रै नै खुसी देखेको कारणले चाहिँ एहे अब यो चाहिँ नेपालमा चाहिँ सुरुवात भयो।
बुझ्नुभयो, खुसी देखिनुहुन्छ। सुरुवात भयो।
कुनै पनि ठाउँमा यस्तो छ भने हामी सरकारलाई पनि जानकारी गराउँ र काठमाडौँवासी अथवा कुनै पनि सहरीमा बस्ने वासीहरूलाई पनि जानकारी गराउँ।
गरौँ,
यस्तै ठाउँ अरू चाहिँ हुम्ला, जुम्ला, जस्तै तपाईँको रुकुम, रोल्पा त्यस्तो हुनसक्छ। अब त्यसलाई चाहिँ कसरी विकासमा चाहिँ जोड्ने, यसलाई चाहिँ एउटा पुलको रूपमा त्यहाँको पनि मान्छेहरूले पनि यसलाई चाहिँ एउटा उदाहरणको रूपमा लिएर त्यहाँ पनि यस्तो हुनसक्छ, त्यहाँ पनि अब यस्तै चाहिँ हाम्रो श्रमशक्ति पार्टी अथवा अन्य पार्टी अथवा अन्य कोही मान्छेलाई पनि यसरी चाहिँ अब यो सबै मान्छे यस्तोमा सहभागी हुन चाहन्छ, तर उहाँहरूले चाहिँ थाहा नभएको कारण, थाहा भएको भए यस्तो छ भनेर थाहा भयो भने धेरैभन्दा धेरै मान्छेहरू जीवनमा केही छैन।
यसो जोड्ने। हजुर सक्छ, चाहन्छ, थाहा नभएको कारणले।
हजुरले के भन्दाखेरि जीवनमा एउटा चाहिँ अरूलाई चाहिँ सन्तुष्टि दिने हो, त्यो बाहेक संसारमा त्यही भएको कारणले मलाई के लाग्छ भन्दाखेरि यहाँ चाहिँ मात्र होइन कि अरू ठाउँको पनि त्यस्तो केही छ भने जानकारीहरू पठाइदियोस् र त्यसमा अनि चाहिँ जनताले यहाँको चाहिँ अलिकति हुने खानेहरूले पनि ए सोध्छ, कसै धेरै मान्छेलाई यस्तो कार्य गर्ने इच्छा छ तर उहाँहरूले ठाउँ पाएको छैन, थाहा छैन, जानकारी नभएर।
हो हो यहाँ हो हो सोच्छ, थाहा छैन, जानकारी छैन,
किन भन्दाखेरि अब सहरको दुखी त देखेछौँ, यो पहाडको दुर्गम क्षेत्रको दुखी चाहिँ देखेको छैन।
देखेको छैन।
त्यसकारण अब हामी सहरको दुखी भनेको एक दुई पाइला हिँड्ने हुन्छ, यहाँ त तपाईँको चाहिँ पहाडै चढ्नुपर्ने होइन, यस्तो चाहिँ बाँदर लड्ने भिडमा हिँड्नुपर्ने, त्यस्तो भएको कारणले ती ठाउँहरूको चाहिँ जानकारी पाओस्, जानकारी दियोस् र यसलाई चाहिँ सम्पूर्ण नेपालीले, सम्पूर्ण विश्वले यसलाई मनन गर्छ, ती ठाउँहरूमा पनि यसरी बन्छ।
हजुर हजुर। यति बेला हामीसँग हुनुहुन्थ्यो राजमन मानव दाजु होइन। उहाँले यहाँ आइसकेपछि पुल बन्ने ठाउँ लगायतका यहाँका स्थानीयहरूसँग पनि उहाँले बुझिसक्नु भएको छ। उहाँलाई धेरै कुरा थाहा भइसकेको रहेछ होइन। र राजमन दाजुले हाम्रो हसरा दाजुलाई निकै प्रशंसा पनि गर्नुभयो होइन। यो प्रशंसा जसरी उहाँले गर्नुभयो नि अहिले, त्यो ठ्याक्कै मिल्यो कि मिलेन होला?
उहाँ र मेरो चाहिँ अहिलेसम्म त्यही उहाँले भनेपछि 4 महिना भयो। हामी यो काठमाडौँमा वल्लो घर पल्लो घर पनि प्राय चिनजान हुँदैन।
गफगाफ हुँदैन, चिनजान हुँदैन,
उहाँ चाहिँ किर्तिपुरको, म यता नक्कीपुरको, हाम्रो चाहिँ राम्रै सम्बन्ध छ, राम्रै सम्बन्ध छ,
राम्रै सम्बन्ध छ। भनेपछि टियुमा श्रमदान भयो, त्यति बेला तपाईँहरूको चिनजान भयो, परिचय भयो,
परिचय भयो। तर अहिले चाहिँ दसौँ बिसौँ वर्ष
चिनजान भए जस्तो यो अभियानले चाहिँ त त्यस्तो गरायो।
भए जस्तो हो। त्यस कारणले यो अभियानले यसो गरिरहेछ, एकजुटाइरहेछ होइन। यो अभियान मेरो आफ्नो विचारमा यो अभियानमा लाग्नेहरू चाहिँ एउटा भगवान रूपी जस्तो लाग्छ, जस्तै उहाँहरूलाई देखाउनुहोस्, मलाई चाहिँ देवीहरू जस्तै लाग्छ, यहाँ देवी जस्तै लाग्छ।
ओहो, हजुर हजुर। किन किन दाजु किन
अब यसमा तपाईँको उहाँले अघि भनिसक्नुभयो, यो पैसा दिएर पनि आउनेवाला छैन, होइन?
छैन?
पहिलो कुरो आउनै अप्ठ्यारो र यहाँ आउने मान्छेहरू चाहिँ दयालु, धर्मार्थी, मानवीय, होइन, छल कपट बेगरको, स्वच्छ मनको मान्छेहरू, बचाउँ भन्नेहरू।
आउनु अप्ठ्यारो। हजुर हजुर
अब त्यो हामीले पुल बनाएको त हो, तर एक किसिम हामीले मान्छे बचाउ अभियान पनि चालेको हो।
हो ओहो
यो पुल मेरो विचारमा 50-60 वर्ष जान्छ। यो पुल नबनाएको भए 10-20 जना चाहिँ पक्कै पनि,
हजुर। जोखिम हुन्छ यहाँकै स्थानीयहरूसँग।
10-20 जना जति चाहिँ।
जोखिम
र यो पुल बनाउँदाखेरि यहाँ गाउँको लागि मात्रै भन्छ मान्छेले, गाउँको लागि मात्रै बनाएको होइन, हाम्रो नाता नातिनी छोराछोरी पनि घुम्न आउनु सक्छ, उनीहरू पनि स्टुडेन्ट पढ्नु सक्छ।
आउँछ।
यो सबै सारा नेपालीको लागि हो, यो गाउँको लागि मात्रै होइन।
हजुर
प्रायः म सुन्छु यो गाउँको लागि
हजुर। फेरि अहिले अब यो हेर्दाखेरि पुल देखिन्छ, तर अघि यहाँ दाजुले पनि थोरै कुरा भन्नुभयो होइन, यो जोड्ने पनि एक आपसमा पुल भन्ने कुरा चाहिँ सम्बन्ध जोड्ने होइन, पूर्वदेखि पश्चिमका मानिसहरू बिचमा चाहिँ जोड्ने पनि हो, त्यो खालको सन्देश पनि दिन्छ भनेर भन्छन् कतिले चाहिँ।
होइन। मलाई त यो पुल बनाउनु भन्दा कतिले होइन, त्यो चाहिँ पो ग्रेट लाग्यो, त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा लाग्यो।
हो हजुर
पछि मात्रै पुलको कुरा, यो जुन चाहिँ हामी मान्छे जोडा नि, धेरैलाई जोडायो हामीमा, पूर्व पश्चिम उत्तर दक्षिण सारा संसारलाई जुन चाहिँ जोडायो, त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा हो।
हजुर हजुर। जसरी अहिले यो पुल बन्दै गरेको ठाउँमा तपाईँ चारपाउ जाँदै हुनुहुन्थ्यो होइन, तपाईँको अलिकति भिरपाखा भयो भने अलिकति तपाईँको डराउने हुन्छ नि, त्यो मान्छेको आफ्नो आफ्नो हुन्छ नि स्वभावहरू, त्यो कारणले गर्दा हाइट फोबिया होइन, त्यसले गर्दा कस्तो लाग्यो त्यो त्यहाँ, कस्तो रहेछ, कतिको अभाव रहेछ त्यहाँनिर झोलुङ्गे पुल चाहिँ,
हाइट फोबिया, त्यहाँ झोलुङ्गे पुल त धेरै इम्पोर्टेन्ट नै हो होइन।
के देख्नुभयो वस्तुस्थिति?
तर म के भन्छु भने अरूहरूलाई, मेरो स्पोन्जोलाइटिस भन्छ, हड्डी खेर नसा चेपेको, म डेली फिजियो गर्छु एक। दोस्रामा म 68 इयर्स, 68 वर्षको भएँ होइन, बुढो भएपछि त अलिक तागत हुँदैन नि।
हजुर हुँदैन,
अर्को मेरो ढाँड सिधा घोप्टिनु मिल्दैन होइन, भए पनि म आइरहेको छु भने अरू तपाईँहरू चाहिँ के हेरिराखेको छ?
मिल्दैन, आइरहेको छ।
तपाईँहरू मान्छे हो कि के हो? त्यति भन्नु चाहन्छु। अरू नआउनेहरूलाई आउनु पर्यो।
आउनु पर्यो, यति राम्रो एउटा पुण्यको काममा हामी सबैजना जुट्नु पर्यो भन्ने होइन त। ओहो ल
एउटा तपाईँहरू आज सबै आए भए यहाँ हाम्रो नाना दिदी पनि यति दुःख गर्नु पर्दैन थियो, एक एक माना बल्ल पुर्याइ पुग्थ्यो।
हो पुग्थ्यो,
त आज तपाईँहरू नआउँदाखेरि उहाँहरूले चाहिँ 25-30 भारी बोक्नु परिरहेछ।
परिरहेको छ।
त्यो तपाईँहरूको कारणले हो। तपाईँ चाहिँ मानव होइन, उहाँहरू मात्रै मानव हो, यो भन्नु चाहन्छु।
ल यति बेला के अरे आउनु पर्यो, यो काममा जुट्नु पर्यो भन्ने खालको एउटा भनाइ सँगसँगै उहाँको चाहिँ अलिकति चर्कोपना पनि थियो होइन, यसलाई स्वाभाविक रूपमा लिइदिनु होला पनि भन्न चाहन्छु। भर्खरै मात्र केही छ अझै
र अर्को चाहिँ तपाईँहरूले कसैले मिडियम बोलेको देखेको छुइनँ। वास्तवमा भारी बोक्नुभन्दा मिडियाकर्मीले चाहिँ दुःख गरिरहेछ है, त्यो यहाँ आएर हेर्नुहोस्।
होइन, सबैले हामी सबैले गरेका छौँ, आफ्नो आफ्नो ठाउँमा गर्नु भएको छ।
मिडियाकर्मीहरू 4Gमा गएर के भन्छ,
4G
म गएर के गर्नु छ, भिडियो जङ्गल जङ्गलमा कहाँ हो बाघ भालु एक्लै एक्लै, मतलब छैन।
भिडियो अपलोड गर्ने हो छैन
तपाईँहरूलाई यो सन्देश पुर्याइरहेछ, जो जसले सब्सक्राइब गर्नुहुन्छ तपाईँहरू चाहिँ भगवान रूपी हो, नगर्नेहरू चाहिँ दानवहरू हो।
गरी होइन। ल साथीहरू, यति बेला है, यति बेला यहाँ राजमान मानव दाजुले भन्दै हुनुहुन्थ्यो, हामी काठमाडौँदेखि आउँदाखेरि 50-60 हजार लगभग चाहिँ नि पैसा खर्च गरेर हामी आएका छौँ, यहाँ केही न केही छ, आउनुपर्छ भन्ने कुरा उहाँले प्रस्ट्याइसक्नु भएको छैन।
मजा गरौँ न
यति बेला यहाँ दिदीहरू चाहिँ यहाँ भर्खरै मात्रै बालुवा बोकेर चाहिँ नि आउनु भएको छ होइन, उहाँहरूसँग पनि हामी फेरि जोड्ने नै छौँ।
होइन, दुःख सुख हाँस्ने म त सबै जान्दछु त, हँसाउनु पनि जान्दछु, रुवाउनु कराउनु
अहिले भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट यो हाम्रो श्रम क्याम्पबाट चाहिँ बिदा हुन्छौँ है त। नेपालको झन्डा फरफरिराखेको छ, किचन हो यो चाहिँ, यता चाहिँ हाम्रो चाहिँ यो टेन्ट हो, यो हाम्रो श्रमदाताहरू बस्ने वासरुम यतापट्टि छ। यहाँ चाहिँ राखान धारान छ, यहाँ चाहिँ के के खानुपर्ने हो त्यो सबै कुरा चाहिँ यहाँनिर दिनुभएको छ। स्थानीयहरूको एकदमै ठुलो हात छ।
दुःखै रहेछ कि बोल्नु पनि भगवान् छ पो त।
आजको दिनमा चाहिँ यो पुल निर्माणको लागि सहयोग गर्नुहुनेमा। ल यति भन्दै अब भने चाहिँ म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो है, आफूलाई लागेका कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट मार्फत राखिदिनु होला। सबैको जय होस्, जय दार्चुला।
त्यो।